नमस्ते, मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई। म चाहिँ भर्खरै नेपालको राजधानी काठमाडौँ स्थित ज्याउलाखेल जूमा चाहिँ प्रवेश गरेको छु र यहाँहरू चाहिँ यहाँको दृश्यहरू म केही छिनपछि देखाउनेछु। यहाँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस्। र यसले चाहिँ आफ्नो खानेकुराहरू चाहिँ यहाँ खोताल्दैछ।
कहाँ हो है? ल, म त त्यो अहिलेकै ठाउँमा छु यहाँ।
यो चाहिँ भुइँ भालु होला, निकै ठुलै छ है। यसले आफ्नो आहारा खोजिरहेछ। ए, अर्को पनि रहेछ, अर्को पनि निस्किरहेछ उता तल। पल्लो उसबाट घरबाट चाहिँ अर्को पनि निस्किरहेछ।
यिनीहरू त भर्खर उठेको जस्तो।
र पहिला भालुको सङ्ख्या धेरै नै कम थियो, अहिले चाहिँ यहाँ भालुको सङ्ख्या धेरै बढिरहेछ।
उल्टो चाहिँ कस्तो। यताको चाहिँ नराखेको त।
यही हो भालु। र गर्मीले गर्दा प्यास लागेर उसले पानी पनि थोरै खाइरहेछ। यहीँ आइसक्यो, हाम्रै अगाडि आइसक्यो।
सो।
ए, हाम्रै नजिक आइसक्यो। हो, यतापट्टि अर्को पनि आइरहेछ रुख भालु।
उयोसँग भेट्नु।
यो भुइँ भालु भन्दा रुख भालु धेरै बलियो भएको रहेछ है।
उठेर बसेर ऊ। Just chill chill.
र भर्खरै निस्किरहेको थियो यता ठुलो भालु, यो चाहिँ घाम तापेर बसिरहेछ। घाम तापेर बसेको हेर्नु न, त्यही त मजाले घाम तापेर बसिरहेको ढोकामा भर्खरै बाहिर निस्केको थियो होइन। त्यही त भने यताको उसो हो रुख भालु, यता भुइँ भालु। र अर्को चाहिँ हाम्रै अगाडि खानेकुरा खोजिरहेको छ क्या।
ए, दिदी खोज्दा हिँड्नु खोज्दा।
ए, खानेकुरा खोज्दैछ। यहीँ छ।
यहाँ छोरा हेमन्त।
ल उठिसक्यो, उठ्यो ल भुइँ भालु।
हिँड्दै रहेछ कि त्यो त।
होइन, ऊ त घाम तापेको।
त्यही त, जाँदा ऊ एउटाले एउटा खुट्टा, एउटाले ऊ खुट्टा।
त्यही त यतापट्टि चाहिँ रुख भालु हो, सानो छ।
सबैले एउटा पानी खोल्नु बच्चा चाहिँ कस्तो होला है।
र आज चाहिँ
ऊ त्यहाँ सुतिरहेछ, हेर ऊ।
धेरै मान्छेहरू चाहिँ यहाँ देखिन्छ।
न्युजमा छ त।
ल यहाँतिर चाहिँ अस्ट्रिच चरा छ, ऊ त फर्किसक्यो ल फेरि, अहिले घुमेर आउँछ होला।
चाहिँ गौ बस्छ के।
गाउँ भएको त होइन, अलि यसको पङ्ख नै अलिक कस्तो भएको छ, पङ्खै बिग्रेछ।
यसो त क्यालको चाहिँ
यसको घाँटी नै धेरै लामो होइन, घाँटी धेरै लामो र धेरै हाइट।
के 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 के।
त्यसलाई के दिन्छ भनेर
खानेकुरा दिन्छ भनेर चाहिँ ऊ गरिरहेको छ। खुट्टा कति लामो भने जङ्गली भैँसी। ल यहाँनिर चाहिँ जङ्गली भैँसी छ। कति लामो लामो सिङ भएको। यो भैँसी चाहिँ घरपालुवा भैँसी जस्तै देखिन्छ।
दुध पनि दिँदो रहेछ क्या है, दुध रहेछ क्या।
ऊ बिहार त्यही त पाँडा पनि रहेछ कि जङ्गली भैँसीले। र आज मौसम एकदम राम्रो भएकोले चाहिँ यहाँ हेर्ने दर्शक चिडियाखानामा भिजिट गर्नेहरू पनि धेरै हुनुहुन्छ। यो पनि गाई नै हो, त्यही नीलगाई हो।
यिनीहरूले अर्को जनावर नखाएर यहीँ त
ल ऊ नीलगाईले चाहिँ खाना खाइरहेछ, दाना पानी खाइरहेछ।
Lunch time.